बजारमा चाहिँ हिट हुँदैन हैन, बजारमा चाहिँ फ्लप भएको तर खोला नाला र तपाईँको भिर पाखामा चाहिँ हिट भएको गाएको हुन्छ। यो गीतमा मैले लेख्दै गर्दाखेरि बडो म गीतहरू बडो भावनामा डुबेर लेख्ने गर्छु। म त्यस्तो यो गर्छु भनेर भन्दिनँ, एउटा गिटार छ, त्यो गिटार पक्रेपछि गीत आइहाल्छ हैन। धेरै जसो गीतहरू कम्पोज गर्दै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुबेर मैले गरिरहेको हुन्छु। हुनुहुन्थ्यो यहाँनिर कहाँ हुनुहुन्छ? एकचोटि यसो उभिदिनु त, यसो उभिदिनु त, हजुर उभिदिनु न, उभिदिनु न हो है, बस्नुहोस्। उहाँको त्यो एकदम खुसीले हाँसेको फुल जस्तो फक्रिएको अनुहार हेर्दाखेरि मैले यो गीत हाँस्दै हाँस्दै गाएँ, नत्र भने यो गीत गाउँदा म भित्रभित्र रोइरहेको हुन्छु है। त्यति भित्रबाट निस्केका शब्दहरू छन् त्यहाँ हैन। रगतले यो देश भिजेर है, यहाँ हामीले दुईजना शहीदको फोटोमा माल्यार्पण गऱ्यौँ, उहाँहरूको रगत सुकेको छैन यो धरतीमा।
के देख्दैन त?
फेरि अब को शहीद हुनुपर्ने हो भनेर फेरि आन्दोलनको तयारी भइराखेको देख्छ। रगतै रगतले भिजेको यो माटो अब रगतले भिजाउनु हुँदैन, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। त्यो शब्द अघिको गीतमा थियो। त्यस्ता गीतहरू सम्झिँदाखेरि त्यो बराह क्षेत्रमा स्थित त्यो भिडको त्यो भिडमा चिप्लिँदै लड्दै पछारिँदै श्रमदान गरेको देख्दाखेरि ती सम्पूर्ण श्रमदाताहरूलाई सम्झेर भावुक बन्ने गर्छु म। अत्यन्तै धेरै देशको माया लागेर होला हैन, थुप्रै थुप्रै गीतहरू लेखिरहन्छु, रचिरहन्छु। आज त्यो गीत मैले हाँस्दै हाँस्दै गाएँ। हाम्रो सर्वसाधारणले धन्यवाद छ। एकचोटि फेरि जोडले ताली बजाइदिनु उहाँलाई। भरे एकछिनमा म आउँछु त्यहाँ तपाईँलाई भेट्न है। अत्यन्तै खुसी लागेको छ, यहाँहरूले यत्रो धेरै स्वागत गर्नुभयो, सम्मान देखाउनुभयो। तपाईँहरूको उपस्थिति आफैमा ठुलो सम्मान हो है। यो मैले बारम्बार भन्ने गरेको छु, यो खदा माला के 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 को चलन पनि नगर्नु, हर्क साम्पाङलाई खदा माला नलाई पनि दिनु पनि भन्छु, तर पनि गरिराख्नुहुन्छ है। तपाईँहरूको उपस्थिति र तपाईँहरूको मुहारमा मुस्कान यति मैले देखेँ भने त्यही मेरो लागि ठुलो माला र खदा हो। र मिडिया मार्फत म भन्न चाहन्छु, आउँदा दिनहरूमा म जहाँ जहाँ आउँछु त्यहाँ खदा र माला मलाई लिएर नआउनु है। मिठो मुस्कान लिएर आउनु एकछिनको लागि है, मिठो मुस्कान लिएर आउनु। जीवनमा हामी हाँस्न सक्दैनौँ, सोचिरहन्छौँ, पिरै पिर हुन्छ, रोइरहेको हुन्छौँ, रिस उठिरहेको हुन्छ, उदास हुन्छौँ, निराश हुन्छौँ, हाँस्न कम त साह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि एकछिन भए पनि बरु हाँसौँ भेट्दाखेरि, त्यही तपाईँको हाँसो देख्दाखेरि मलाई 10वटा माला लगाइदिएको जत्तिकै मलाई आनन्द मिल्छ, म सम्मानित हुन्छु। र यहाँ होला, यहाँ अब यस्तै खालको संरचना रहेछ, तर म तपाईँकै माझबाट, तपाईँको पछाडिबाट बोलिरहेको छु, यो तपाईँले अनुभूत गर्नुहोला। परेवा उडाएर कार्यक्रमको उद्घाटन गरियो होइन, कामना गरियो, शान्तिको कामना गरियो,
एउटा त बिरामी हो कि क्या हो है? दुईटा।
खुसी लाग्छ। उठ्नेछौँ यो देशमाथि उठाउन हामी जुट्नेछौँ। एकचोटि भनौँ त सबैले, हो, हामी उठ्नेछौँ यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो देशमाथि उठेको दिन मात्रै तपाईँ र म उड्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब हामी अघि भर्खरै हामीले मुक्त गरेको आदरणीय बिर्तामोडवासी, झापावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेनजीहरू, कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउँ है। यहाँ युवाहरू कतै हुनुहुन्छ? यसो हात यसो गरिदिनु त। सबै युवा हो, विचारले युवा। जेनजी अलिक थोरै आउनु भएको छ, केही छैन, कलेज स्कुलमा होला, कता होला, बिजी होला है। युवाको खोजी गर्दै मैले एउटा गीत लेखेको थिएँ। मेरो सङ्घर्ष होइन, मेरो आन्दोलन भनौँ जे भनौँ, मेरो सङ्घर्षका दिनहरूमा गीतको ठुलो भूमिका छ। मेरो एउटा खुबी छ, म गीत छिट्टै बनाउँछु, विभिन्न खालको होइन, गुइठे भन्नेहरू पनि छ, हिट हुन्छ त्यो चाहिँ, तर है राम्रा राम्रा गीतहरू पनि छ। त्यो गीत हामी सबैले गाउनुपर्छ ल। यताकोले यसो गरिदिनुहोस् त, हो सबैले गाउनुपर्छ है। यता माथिकोले पनि यसो गरिदिनुहोस्, पछाडिकोले पनि यसो गरिदिनुहोस् त, हो ल। मैले जे भन्छु त्यही र जसरी भन्छु त्यसरी नै पुरै गीत सुनेर, मलाई सुनेर, फेरि मलाई सुनेन भने के गाउने भन्ने त शब्द थाहा हुन्न। सो भएको कारणले मलाई सुनेर मैले भने जसरी भन्नु ल, हुन्छ? युवाको खोजी गरिराखेको छु गीत यो, तयार हो?
तिमी आऊ यहाँ, यहाँ आऊ, अहिले म भन्छु। म एकछिन लाइभ।
हे युवा तिमी कहाँ छौ? वाह, म प्रत्येक ठाउँमा जान्छु गीत गाउन लाउँछु, तर झापामा चाहिँ सबभन्दा सुरिलो र राम्रो गीत गाएको मलाई लाग्यो है। अनेस्टली गाएकै गाएको जिल्ला हो क्या यो, फेरि होइन अचम्म लाग्यो। ए युवा तिमी कहाँ छौ? आहा, आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। साँच्चै नै कस्तो राम्रो गाउनुभयो है। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। ए युवा तिमी कहाँ छौ? साँच्चै नै पुरस्कार दिने हो भने झापाले पहिलो पुरस्कार ल्यायो गीत गाउनु। यतिको मिलाएर यतिको सुरिलो अरू ठाउँमा मैले सुनेको थिइनँ, तर माफ गर्नु होला, हामीले चाहिँ गाएनौँ भनेर फेरि स्टेटसमा आयो।
उहाँले पनि गाउनु भएको हो, तर आज साह्रै मिठो सुनियो। हार्दिक सलाम छ तपाईँहरूको गायकीलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गीतले भने जस्तो युवाको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने साथीको खोजी गरेर हिँडिरहेको छु म आज। ढुङ्गा बोक्ने, यो देश भत्किएको देशलाई बनाउने, पर्खाल लगाउने श्रमदाता त्यो जेनजीहरू खोजेर हिँडिरहेको छु। त्यो पौरखी हातहरू खोजेर हिँडिरहेको छु। त्यो हात मैले यहाँ भेट्छु त? देखाइदिनुहोस् त दुई हात, सबैजनाले देखाइदिनुहोस् त। बाहिरतिरकोहरूले चाहिँ नबनाउने देश नबनाउने, यतातिरकोलाई चाहिँ देश नचाहिएको हो, सबैलाई चाहिएको छ। धन्यवाद। हामी बनाउने छ यो देश, हामी बचाउने छ यो देश। तपाई हामी मिलेर यो देश बनाउनु छ, तपाई हामी मिलेर यो देश बचाउनु छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ श्रम संस्कृति अहिले देशभरि कुदिरहेको छ। तपाईहरूको श्रम संस्कृति हो त्यो श्रम संस्कृति, हर्क साम्पाङको एक्लो संस्कृति होइन। त्यो श्रम संस्कृति हामी सबैको हो। फन्डिङबाट विदेशीको पैसामा यो देश चल्दैन। यो देश चल्छ तपाई हाम्रो आफ्नो इमान्दारीमा, तपाई हाम्रो आफ्नो पाखुराको दममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टी त्यही पार्टी हो जुन विदेशी शक्तिको इसारामा आज सुरु भएको छैन। यो श्रम संस्कृति पार्टी सदा सर्वदा देशको पार्टी धारण गरेर यहाँले सुनिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। यो देशको स्वाधीनता, यो देश हाम्रो देश हो कि होइन? तपाई हामी नेपाली हो कि होइनौँ? यो देश नेपाल हो कि होइन? नेपाल कसको हो? नेपालीको कि विदेशीको? यदि नेपाल नेपालीको हो भने यो देशको निर्णय नेपालीले गर्न पाउनुपर्छ। नेपालीले गर्नुपर्छ यो देशको निर्णय। यो देशको सार्वभौम नेपाली जनताले गर्नुपर्छ यो देशको निर्णय। तर यो देशको निर्णय विदेशी शक्तिले गर्ने, विदेशी प्रभुले गर्ने, विदेशी प्रभुलाई ढोगेर हिँड्ने मान्छेलाई नाराको पछाडि लागेर यो देशको स्वाधीनता बेच्ने, यो देशको स्वाधीनतामा आँच आउने कुनै पनि काम गर्दैनौँ, कुनै पनि कुरा सोच्दैनौँ। यो देश हाम्रो हो, यो देशको माटो, यो देश हाम्रो हो भन्नेपन भन्दा ठुलो विकास हुन्छ? विश्वमा धेरै मुलुकहरू विकास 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 भनेर विकासको ललिपप देखाएर अरू मुलुकहरूमा गाभिएको इतिहास छ। हामी त्यो चाहन्छौँ। यहाँ उपस्थित हुने नेपालीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण देशभक्त सार्वभौम नेपालीहरूले त्यो चाहेको हो। त्यसो भएको कारणले गर्दाखेरि विकासको ललिपप देखाएर नेपाललाई त्यो स्वाभिमानका उद्घोषका साथ बढिरहेको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको श्रम संस्कृति हो, त्यो हामी सबै नेपालीको यो देश हाम्रो हो भन्ने जतिको श्रम संस्कृति समाशक्ति र यो अभियान भएको कुरामा जानकारी गराउन चाहन्छु। राम्रो बाटो बनाइदिन्छु, तर यो झापा चाहिँ अरू देशलाई दिइपठाउँ है, बिर्तामोड भन्दा तपाईँहरूलाई मन्जुर छ? हो, तेरो छोराछोरीलाई राम्रो लुगा किनिदिन्छु, राम्रो तपाईँको छैन स्कुलमा लगाइदिन्छु, तर भोलिदेखि त्यो तेरो छोराछोरी चाहिँ मेरो है भनेर लान दिइन्छ हामीले। त्यो नेपालीको नेपाल राखिराख्ने अभियानको रूपमा आएको छ श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको नारा देखाएर यो स्वदेशलाई विदेश बनाउन हामी दिने छैनौँ। यो देश हाम्रो हो, हाम्रै हो, हाम्रो चेतनाका साथ राष्ट्रिय रूपमा हामी सबैजना, पार्टीले हामीलाई फुटाएको, घरि घरि जातिले फुटाएको, घरि धर्मले फुटाएको, यसरी तपाईँ हामीलाई चाहिँ विदेशी शक्तिहरूले, विदेशी षड्यन्त्रहरूले त गएर यस्तो गर्दे, त गएर यस्तो गर्दे, तेरो काकासँग झगडा गर, मामासँग झगडा गर, दाजुभाइसँग झगडा गर, दिदीबहिनीसँग झगडा गर भनेर झगडा लगाइदिएको कारणले आज हामी दिन दिनै मरिराख्नु परेको छ। उहाँले ज्यान गुमाउनु भयो, उहाँको आत्माले हेरिराख्नु भएको होला, यतै हुनुहुन्छ र उहाँ हामीले देखेका छैनौँ उहाँलाई। तर उहाँले चाहे जस्तो शासन आयो आज। जेनजी साथीहरूलाई पनि म भन्न चाहन्छु, जथाभावी नकुदिनुहोस् है। Who is using you, who is misusing you है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। Never be misused, never be misled. अरूले तपाईँलाई अनेक परीको तपाईँको चाहिँ अभिष्ट पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि प्रयोग गरिरहेको छ। जा त्यहाँ गएर टायर बाल, जा त्यहाँ गएर आगो, जा त्यहाँ गएर घेराबन्दी गर, म छु, म छु पछाडिबाट। कोही रहेछ लास्टमा जेनजीको? कोही रहेछ? आज पनि माइतीघर मण्डलामा तपाईँको छैन जेनजी पक्राउ परिराखेको छ। दुईटा जेनजी त यहाँनिर शहीद हुनुभयो। अब जेनजीकै मात्रै कुरा किन गर्ने? त्योभन्दा अगाडितिर जाउँ, जनआन्दोलनमा मरेका तपाईँको छैन शहीदहरू, अङ्गभङ्ग भएका घाइतेहरू, होइन, उहाँको तपाईँको सपना साकार भयो यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि शहीदको सपना साकार नभएको देश हामीलाई विदेशीले चलाइराखेको, विदेशीको गोटी भएर दलहरू नाचिराखेको, विदेशी प्रभुलाई हजुर मलाई भनेर बाटो बनाइराखेको, हजुर मलाई भनेर पुल बनाइराखेको, हजुर मलाई भनेर ऋण लिइराखेको, ऋण लिएको आदिले चाहिँ आफ्नो घर बनाइराखेको। यसो भइरहेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। हामी कसैले पनि धोका खानु हुँदैन। तपाईँलाई धोका दिएको मनपर्छ? धोका दिएको मन पर्दैन। हामीलाई कसैले धोका दिएको मन पर्दैन। तर हाम्रा नेताहरूले, जसलाई हामीले वर्षौं वर्ष मेरो पार्टी भनेर बोक्यौं, मेरो नेता भनेर ढोग्यौं, होइन, उनीहरूको लागि के के गरेन नेपाली जनताले? टायर बाल्नेदेखि लिएर कुट्नेदेखि लिएर कुटाइ खानेदेखि लिएर जेल जाने त हरेक कुरा गर्यो। ती नेताहरूले सार्वभौम नेपालीको सबैभन्दा ठुलो अधिकार सार्वभौम मताधिकार लगेर विदेशीको पाउमा सुम्पिदिएको देखिन्छ। देखिन्छ कि देखिँदैन? त्यसो भएको कारणले गर्दाखेरि यदि विदेशी प्रभुलाई ढोग्नु पर्ने थियो भने नेपाली जनताको भोट किन माग्नु त? आफ्नो देश आफै चलाउने निर्णय गर्न सक्नुपर्छ, त्यसलाई मात्रै नेतृत्व भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, देश चलाउन नसक्ने र नजान्ने मान्छेहरूले देश चलाउन भन्दा तपाईँको भ्रष्टाचार गर्न र छैन अनेक परीको छैन भार भैलो समाजमा गर्नका लागि मात्रै उद्यत हुनेहरूले अब यो देशको नेतृत्व गर्न सक्दैन भन्ने कुरा अन्तिम निष्कर्षको रूपमा निस्कनुपर्छ। तपाईँको मनले त्यो भन्नुपर्छ, मेरो मनले त्यो भन्नुपर्छ, सारा नेपालीको मनले अब त्यो भन्नुपर्छ। कति वर्षसम्म बोक्ने, किन बोक्ने, है? उहाँको भिजन के हो त? यो देशमा, यो देशको गरिबीलाई तपाईँको हटाउनका लागि उहाँको नीति के हो त? विकास सम्बन्धी नीति के हो? भ्रष्टाचार निवारण सम्बन्धी नीति के हो भन्दाखेरि आफै भ्रष्टाचार गरेर हिँड्ने मान्छेहरूले तपाईँको नीति बनाउँछ। नियत असल नहुने मान्छेले नीति बनाउँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि असल नियत भएको नेतालाई, असल नियत भएको नेतृत्वलाई अब नेपाली जनताले चुनोस्। नेपाली जनताले अब भिजन भएको नीति बनाउन सक्ने र नियत भएको नेतृत्वलाई नेपाली जनताले चुनोस्। त्यस्तो पार्टीलाई नेपाली जनताले आफ्नो सार्वभौम अधिकार, मताधिकार दियोस्। आफ्नो मताधिकार लगेर विदेशी प्रभुलाई सधैँभरि ढोगिराख्नु पर्ने, घरि दक्षिणतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि उत्तरतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि सात समुद्र पारीको मान्छेको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, नेपाली जनताको कम्फर्टेबल सरकार चाहिँ कहिले बन्छ यो देशमा? म प्रश्न गर्न चाहन्छु, नेपाली समाजको, नेपाली जनताको कम्फर्टेबल सरकार बनाउनु पर्यो नि, है? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जसलाई बोकेर हिँड्यौँ यतिका वर्ष, ती मान्छेहरूलाई अब हामीले बोक्न छोडौँ। उहाँहरूसँग न नियत छ न नीति छ। राजनीति गर्नका लागि दुईटा कुरा चाहिन्छ। इमान्दार हुनुहुन्न उहाँहरू, भ्रष्ट हुनुहुन्छ, है? भ्रष्टाचार गरेको थुप्रै कुराहरू छ यहाँ भन्यो भने रात पर्छ, फेरि भोलि बिहान होइन हुन्छ, फेरि नै रात पर्छ, 2-3 दिनमा पनि सकिँदैन त्यो, फेरि त यहाँनिर वाचन नगरौँ, है? यो देशमा न थितिको शासन बसाउन सक्नुभयो, न यो देशमा कानुनी न्याय भयो, न यो देशमा सामाजिक न्याय भयो।
ल मित्रहरू, यसरी नै श्रममा अन्तर्गतको श्रमदाताहरूको धेरै ठाउँमा सेयर गर्ने सबै नेपाली दाजुभाइ ठाउँमा पुर्याइदिनु होला
के न्याय भयो यो देशमा भन्दाखेरि यो देशमा भयो त सिर्फ एउटा झोला बोकेर कुदिनु पर्ने, झोला राम्रो झोला बोकेर राम्रो मान्छेलाई मात्रै हेर्ने खालको चाहिँ नीति भयो। त्यसो भएको कारणले गर्दाखेरि, पक्षपातपूर्ण देश भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्थिति अहिले यो तरिकाको भएको कुरामा जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालत जेएनजीको आन्दोलनमा जल्नु किन जलेको होला त? सर्वोच्च अदालत जस्तो हाम्रो सर्वोच्च निकाय न्यायको छानबिन गर्ने ठाउँ भन्दा अदालतका न्यायाधीशहरू पनि पार्टीको सिफारिसमा जानुपर्ने, अनि पार्टीको सिफारिसमा गएको न्यायाधीशले आफ्नो पार्टीको मान्छेलाई मात्रै न्याय दिनुपर्ने, विपक्षी पार्टीकोलाई अन्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि, त्यो खालको व्यवहारले गर्दाखेरि सारा नेपालीको तपाईँको मनमा लागिरहेको त्यो आक्रोशको कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाईँ हाम्रो शिर उच्च भयो विश्व जगतमा, निहुरिएर हिँड्नु परिरहेको छ। 1 करोड भन्दा धेरै तपाईँको चाहिँ कामदारहरू हाम्रा दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। ए तेरो देशको त्यस्तै लातै लाताले हानिरहेछ हाम्रो भाइहरूलाई, दाजुहरूलाई। तेरो देश त खतम रहेछ नि, सर्वोच्च अदालतसम्म जोगाउन सकेन, यस्तो देशबाट आएर छ। सिंहदरबार जलेर होइन खरानी, सिंहदरबार जल्दाखेरि हाम्रो राष्ट्रिय शान माथि गयो कि तल झऱ्यो? किन त्यो सिंहदरबार जल्यो त भन्दाखेरि सिंहदरबार जति सबै पहुँचवाला पार्टीको मान्छेहरूको मात्रै। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ झन्डै घुस खुवाउनु परेको स्थिति। यस्तो जाबो तपाईँको चाहिँ सिस्टम चलाएर हुन्छ त? अनि त्यो खालको एउटा चाहिँ तपाईँको होइन गरिब जनताको कुरा नसुन्ने भन्ने तपाईँको नेपाली जनतामा आक्रोश, त्यो आक्रोशले गर्दाखेरि जल्यो सिंहदरबार। र यसरी एउटा न्यायपालिकाले न्यायपालिका नबनाउने, आफ्नो पार्टीको तपाईँको भर्ती केन्द्र बनाउने, सिंहदरबारलाई त्यस्तै आफ्नो पार्टीको भर्ती केन्द्र बनाउने, आफ्नो कार्यकर्ताहरूको चाहिँ पार्टी अफिस जस्तो बनाइसकेपछि पुराना दलहरूले यो देशमा शासन, सुशासन र विकास गर्न सक्छन् भन्ने कुरा अझै रह्यो। यसरी हाम्रो देशको शानलाई पनि बचाउन नसक्ने है, यो हाम्रो झन्डाको शानलाई बचाउन नसक्ने, सिमानाको पिलर त बचाउन सकेन सकेन, सिंहदरबारसम्म बचाउन सकेन हो। यस्ता मान्छेहरूलाई अझै हामीले नेता सम्झिरहने, यस्ता पार्टीहरूलाई अझै हामी नेतृत्व भनिरहने। नेतृत्वलाई यो देशको सिमानाको फिक्री हुनुपर्छ है। कुर्सी खाली कुर्सी कुर्सी, त्यो कुर्सीको लागि जे पनि गर्ने, मान्छेलाई ठग्ने होइन, ढाक्ने, भ्रष्टाचार गर्नेदेखि लिएर आन्दोलन गरेर मान्छे मार्ने है, अनि नेपाली निर्दोष नेपाली जनताको रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने, यो हो चलन। त्यो चलन अन्त्य गर्छ कि गर्दैन अब सार्वभौम नेपालीले? सबैले भन्नुहोस्, मलाई दुई हात देखाएर भन्नुहोस्। त्यो चलनको अन्त्य गर्न चाहन्छ श्रम संस्कृतिले। अब यो देशमा त्यो सिंहदरबार, जुन सिंहदरबार धनी तपाईँको चाहिनेहरूको मात्रै, ठुल्ठुला पार्टी, ठुल्ठुला पहुँच भएका मान्छेहरूको मात्रै तपाईँको चाहिँ पहुँच भएको थियो, त्यो एउटा रिक्सावालाको पहुँचमा पनि हामी लैजान चाहन्छौँ, एउटा किसानको पहुँचमा पनि हामी त्यो सिंहदरबारलाई पुर्याउन चाहन्छौँ। पार्टीको मान्छेले मात्रै न्याय पाउने, ठुलो करोडपतिले मात्रै न्याय पाउने होइन, एउटा गरिब निमुखालाई पनि अन्याय हुँदा उसले पनि न्याय पाउनुपर्छ भन्ने लोकतन्त्रको तपाईँको चाहिँ सार अनुसारको शासन, त्यो खालको न्याय, त्यो खालको न्यायपालिका स्थापित गर्ने हो भने अब हामीले सोच्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूसँग मेरो भाषण सुनाउनु भन्दा पनि सल्लाह गर्न आएको छु। अब के गर्ने त तपाईँ? हामी पुरानैहरूलाई डोकोभरि बोकेर हिँड्ने, के गर्ने हो? अब छोडौँ, परिवर्तन परिवर्तन भन्छौँ है, अचम्म लाग्छ। पक्रेको छ पक्रेको छ, उहिलेको मेरो त भनेर पक्रेको छ पक्रेको छ है, खेतमा टोको। अब नेपाली जनताले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यदि ल्याउँछ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ कि पर्दैन? तपाईँले मात्रै भोट हालेर हुँदैन। अब तपाईँ यहाँबाट फर्केर गइसकेपछि हाम्रो चुनाव चिन्ह त्यस्तो हुन्छ भनेर त्यो माटोको तस्बिर हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरिभराउ छ, प्राकृतिक सम्पदाले भरिभराउ छ हाम्रो वातावरण। तर यो देशमा केही पनि हुँदैन भनेर लगाइदिएको छ। ए यस्तै हो, नेपालमा के हुने, नेपाल त हो है। 2 बजी भेट्नुपर्ने बैठकमा हामी आफै पनि फेरि 4 बजी जान्छौँ, किनभने नेपाली टाइम हो।
है। हामी आफूले आफैलाई नराम्रो भनिरहेछौँ, हैन? हामी आफ्नो अनुहार राम्रो देख्दैनौँ। म त यस्तो डन्डीफोर निस्केको हो, म त ह्यान्डसम देखिन्छु भन्छु मलाई, म आफूलाई। तपाईँले पनि त्यही भन्न सिक्नुहोस् है, तपाईँले पनि त्यही भन्न सिक्नुहोस्। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भनेको छ, भनेको छ, भनेको छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेको छ। किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसले उसको कार्यकर्तालाई भनेको छ केही पनि हुँदैन नेपालमा, के हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको छैन यसो राम्रो आर्थिक अवस्था भयो भने त कार्यकर्ता बनाएर कसलाई हिँडाउने? अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ, यताकोहरू हाँसौँ न अलि हावामा है। हाम्रो नेताहरूको भिजन त्यो खालको क्या है, अलिक गरी खान दियो भने त उसले त व्यवसाय गर्छ। भोलि मैले सुशीला बजाउन आउँदैन, टायर बाल्न आउँदैन, झोला बोकिदिँदैन, होइन? नेता ठानिँदैन। त्यसले गर्दाखेरि अब आफूलाई त नेता बन्नु छ, दुई चारजना भए यसो लाउनु छ, एक प्लेट चाउमिन दिन्छु, जागर त्यहाँ त्यसको टाउको फोड्ने भन्ने खालको कार्यकर्ता चाहियो नि त नेतालाई त। किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ, होइन? अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँडोस् यो नेपाली, 3 करोड नेपाली फोकटमा हिँडी हिँडोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेलाई उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्री मनमा। यो पो होला त नेता त, होइन र? फोहोरै फोहोर हुन्छ, फोहोरै फोहोर हुन्छ, फोहोर सोरेर फुल रोप्छु, मुद्दा आउँछ, तैँले किन फुल रोपेको त्यो त्यो त्यसो छ। यो सबै कुरा के रहेछ भन्दाखेरि नेपाललाई गरिब बनाइराख्ने, अनि नेपाललाई गरिब बनाइराखेपछि होइन यति मिलियन पैसा दिन्छु, यस्तो गर्छु भनेर विदेशीको कमारा बनाइराख्नु खोजेको रहेछ क्या। हामी विदेश जान्छौँ, विदेशमा पनि विदेशीको कमारै बनेर आउँछौँ, स्वदेशमा पनि हामी विदेशीको कमारै हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यो विदेशी चाललाई चिरेर अब यही देशमा तपाईँ हामीले दुई हात बजाएर, 10 नौरा खियाएर, गफ गरेर होइन, पसिना बगाएर यो देशलाई समृद्ध बनाएर देखाउँदैछौँ, हामी पनि देश हो, हामी पनि समृद्ध र शक्तिशाली देश हो भनेर नेपाललाई विश्व समुदायमा चिनाउनका लागि श्रम संस्कृति आएको। तपाईहरुलाई लाग्ला चुनाव आयो, भोट माग्यो, यस्तो गर्यो, भोट लिएर, त्यति मात्रै कहाँ हो र त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको यो देशलाई साँच्चै नै उठाउने हो। यो देशलाई उठाउनका लागि केही थोरै मान्छे मैले मात्रै सक्दैन, तपाई हामी सबै मिल्यौँ भने यो देशलाई हामी झुरुक्कै उठाउँछौँ। कुरा बुझ्नुभयो नि? यसरी बुझ्नुहोस्। उदाहरणका लागि यो देश चाहिँ तपाईँको चाहिँ 100 केजीको वजन छ यो देशको भने 100 केजीको वजन म एक्लैले उचाल्न सक्दिनँ, उचाल्न सके पनि लाँदा लाँदै मेरो ढाड सर्किन्छ यहाँ अहिले। तर हामी 10 जना मिल्यौँ भने 10-10 केजी मात्रै पर्छ नि त होइन भार। त्यसरी 3 करोड नेपालीले अब यो देशलाई उचाल्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई त्यो निवेदन गर्न चाहन्छु, त्यो आह्वान गर्न चाहन्छु। उत्पादन यो देशमा नबढिकन, श्रम नगरिकन, उत्पादन नबढाइकन यो देश समृद्ध बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनी, विदेशीको ऋणको भरमा बाटो बनाएर, विदेशीको ऋणको भरमा, अनुदानको भरमा आफ्नो घर चलाएर हामी बाँचिरहेकै कारणले गर्दाखेरि यो देश समृद्ध बन्न सकेन। हामी आशामुखी बन्यौँ। हामी आशामुखी बनेको कारणले गर्दाखेरि यो देश स्वाधीन बन्न सकेन। यो देशको निर्णय हामी आफैले गर्न सकेनौँ। यो देशको निर्णय हामी आफैले गर्न सक्दैनौँ। यो देशको सरकार विदेशीले बनाइदिने, विदेशीले भत्काइदिने हो भने हामी नेपाली बाँचिरहनुको कुनै उचित के अरे त औचित्य देख्दैन। हामी मरेको नेपाली बन्नेछौँ। हामी मरेको नेपाली हो? यदि होइन भनेदेखि अब हामी त्यही तरिकाको सुझबुझका साथ अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ। त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइन है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ। यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने उता पराजन होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ। तर एउटा नियम भएको कारणले अब अहिलेको कानुन अनुसार यो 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 भनेर यसरी नाम तोक्नु परेको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो श्रम संस्कृतिमा आबद्ध भएर हामी सबैले काम गरिरहँदा म चाहिँ यस्तो समितिमा, म चाहिँ त्यस्तो समितिमा भनेर कोही कसैले नसम्झिदिनु होला, कोही कसैले त्यसरी भ्रम नपालिदिनु होला। र त्यहाँ परबाट हेर्ने एकजना श्रमदाताले पनि म चाहिँ यहाँ परबाट चेपिएर हेर्नुपर्ने रहेछ कुर्कुच्चा उचालेर, होइन, अनि माथि बसेर उपर खुट्टी लाएर अरू चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हुँ। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको चाहिँ तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले स्रोत भनेकै जनता हो भन्ने बुझेको छ। जनता नै हो स्रोत, जनता नै हो शक्ति। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्ति, जनसङ्ख्यालाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले काँचुली फेर्नेछ। तर यो देशका दलहरूले के गर्दै आए? जनसङ्ख्यालाई खालि भोटर मात्रै सम्झिने, भोटर मात्रै सम्झिने। फेरि भोटर पनि कस्तो सम्झिने, बडो रोचक छ है। अलिअलि मात्रै अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ, उसलाई त के सम्झाउनु ल। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ, अलि हाँसौँ। अलिअलि मात्रै जान्ने मान्छेले रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है। अनि यस्तो गर्दै यसमा भोट हाल्यो भनेको भने बिचमा हालिदिन्छ, बदर गरिदिन्छ। अलि हाँस भन्नु छक्क पर्छु पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइसकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हेरेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको चाहिँ सुझबुझ भएको मान्छेले पनि मताइदिएपछि होइन, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको चाहिँ छोड्नुपर्छ त्यस्ताहरूलाई।
जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको चाहिँ देश बन्छ? सबैले भन्नु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। तर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मान्छेलाई गुन्डा लगाएर कुट्ने अनि त्यही मान्छेलाई चाहिँ उपचार गरे जस्तो गरेर भोट माग्ने मान्छेहरू छन् कि छैनन्? त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदारी गर्नुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यो माटोलाई चाहिन्छ, यो देशलाई चाहिन्छ। युवा युवा बीचमा झगडा गराउने, युवालाई तपाईँको छैन फलाको युवा, फलाको के जति सङ्घ, फलाको के जति शक्ति भन्ने जुदाउने, युवा शक्तिको दुरुपयोग, युवा शक्तिको दुरुपयोग गर्दैन श्रम संस्कृतिले। म श्रम संस्कृतिबाट भन्न चाहन्छु तमाम जेनजीहरूलाई, वेक अप। तपाईँहरू यता त्यता नखुदिनुहोस्। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्नको लागि बोलाएको छ, जुन मान्छेले तपाईँको हातमा बन्दुक थमाएको छ, त्यसले तपाईँको हित चाहेको छैन, यो देशको हित चाहेको छैन। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर भत्केको देशको पर्खाल लगाउन बोलाइरहेको छ, जुन मान्छेले बन्दुक होइन तपाईँको हातमा औजार थमाएर एउटा प्याज भए पनि एउटा लसुन भए पनि उमारेर खानु है भनेर सिकाएको छ, त्यस्तो नेतृत्वको खाँचो छ। त्यही नेतृत्व श्रम संस्कृति भएको म निवेदन गर्न चाहन्छु। हामी प्रत्येक युवालाई उद्यमी बनाउन चाहन्छौँ। त्यतिकै तपाईँको चाहिँ कुदिहिँड्ने बेरोजगार बनाएर राजनीतिक गुन्डागर्दीमा हामी संलग्न गर्ने छैनौँ। म वचन दिन्छु आदरणीय सम्पूर्ण युवा जेनजीहरूलाई म भन्न चाहन्छु, ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, आकाशले खोजिरहेछ, यो देश माथि उठाउन समयले बोलाइरहेछ। आदरणीय झापावासी, बिर्तामोडवासी, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। उभिएर हाम्रो कुरा सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ र बुझे अनुसार गर्ने अठोट गरिराख्नु भएको छ। हार्दिक सम्मान गर्न चाहन्छु। यो देशमा हामीले जस्ता नेताहरू चुनिरह्यौँ, ती नेताहरूले हाम्रो देशलाई चाहिँ मिलेर काम गर्नतर्फ कहिले पनि उन्मुख गर्नु भएन। बरु गर्दै गरेको काम बिगार्दिनका लागि फल्ना पार्टीले गर्दै रहेछ, फल्ना आएर भत्काइदिनु, फल्नाले यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर यो देशमा भाँड भैलो मचाएर आफ्नो सत्ताको रोटी सेक्ने मान्छेहरूको दोकान, राजनीतिक दोकान यसपालिको चुनावबाट हामी बन्द गराउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई भाँडेर है, समाजलाई फुटाएर, युवालाई मारेर, नेपाली जनताको छोराछोरीलाई मारेर अनेक तपाईँको चाहिँ षड्यन्त्र गरी गरी सत्ताको तपाईँको चाहिँ उसमा पुगेर जनताको सेवा भन्दा विदेशीको तपाईँको चाहिँ चाकरी गर्ने मान्छेहरूलाई बिदा दिन्छ कि दिँदैन? बिर्तामोडले दिन्छ कि दिँदैन? धन्यवाद यहाँहरू सबैजनालाई त्यो प्रतिबद्धताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू हाम्रो मनमा छन्, ती सम्पूर्ण कुराहरू व्यक्त गरिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। हामीले छोटो कुराहरू सुनेर धेरै कुराहरू बुझ्नुपर्ने बेलामा छ। हामी अरू पार्टीहरू जस्तो यहाँनिर तपाईँको दिनभरि तपाईँको राखेर बेलुकासम्म तपाईँहरूलाई राख्ने मनसायमा छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म डाइरेक्ट बोल्न आएँ। धेरै कुराहरू सुनिरहनु पर्ने आवश्यक पनि छैन 21औं शताब्दीको मान्छेलाई। 21औं शताब्दीमा नेपालीलाई बैशाखीको आवश्यकता छ? छैन। भन्नुको मतलब मैले फेरि त्यो भन्न खोजेको होइन, बुझ्नुपर्छ, लाक्षणिक हिसाबले बुझ्नुपर्छ। कति त अब यो खुट्टा दुखेको होला, खुट्टामा समस्या भएकोलाई त हामीलाई बैशाखी चाहिन्छ, त्यसो भन्दा फेरि अन्यथा अर्थ नलागोस्। भन्नुको मतलब अब सक्षम नेपाली बन्नुपर्छ। यसो गर उसो गर भनेर प्रत्येक पाइलामा प्रत्येक गौडामा हामीले सिकाइराख्नु नपरोस्। हामीलाई नेताको खाँचो छैन, हामीलाई खाँचो छ त चेतनाको खाँचो छ। चेतना तपाईको मनमा जागिसकेपछि, विवेक तपाईको मनमा जागिसकेपछि तपाई आफै निर्णय गर्न सक्नुहुन्छ।